दुर्गा प्रसाईजीलाई नजरबन्दमा र पशुपति खड्काहरू अहिले पक्राउ परेका छन् भन्ने भएको छ। यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन। अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है। बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ, प्रजातन्त्रमा तपाईँको यस्तो किसिमका गतिविधिहरू हुँदैनन्। यसले चाहिँ के देखाएको छ भने अब व्यवस्था ढल्ने करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। सम्पूर्ण साथीहरू एकजुट बन्न पर्यो, हामीले प्रदेश खारेज गर्नै पर्यो र हिन्दू राष्ट्र कायम गर्नै पर्यो र यो देशमा चाहिँ तपाईँको आइसकेपछि सङ्घीयता खारेज गर्नै पर्यो, हिन्दू राष्ट्र कायम गर्नै पर्यो र राजा प्रजातन्त्र सहितको राज संस्था आवश्यक यो देशमा देखियो। यसका लागि चाहिँ जनता एकजुट छन्, सडक तातिएको छ, यहाँ कसैले रोकेर रोकिनेवाला अब अवस्था देखिँदैन।
अब तपाईँहरूले पनि समर्थन गर्नुभएको थियो दुर्गा प्रसाई नेतृत्वको अभियानलाई। हिजो मान्छेहरू पनि बल्खुमा सडक भरिएकै थियो, सबैले यत्रतत्र सर्वत्र नै छ, यो कुरा भनिराख्नु पर्दैन जस्तो लाग्छ। तर आज फेरि दुर्गा प्रसाईज्यूले तिनकुनेबाट पुनः यो अभियानलाई निरन्तरता दिने कुरा गरिराख्नु भएको थियो, तपाईँले पनि समर्थन नै छ भनेर भनिराख्नु भएको थियो। निषेधाज्ञा लगाएछ काठमाडौँ जिल्ला प्रशासनले पनि अनुमति दिएनछ। अब के भन्नुहुन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ यो कार्यक्रम?
अब यो के छ भने सरकार डराइसकेको छ, जनताहरू एकजुट भइसकेका छन्, भ्रष्टाचारले सीमा नागिसकेको छ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नका लागि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। किनभने आज तपाईँको जति भ्रष्टाचार लुकेर हुन्छ त्यहाँभन्दा बढी भ्रष्टाचार चाहिँ सिस्टमेटिक हुन्छ, नीति मिलाएर हुन्छ। त्यो नीति मिलाउनेको अन्त्य गर्नुपर्छ र यो आन्दोलन अगाडि बढ्छ। कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन, एकजुट भएर अगाडि बढ्छ र सबै साथका लागि हामी अपिल गर्दछौँ।
अब राप्रपा भनेको एकदमै बुझ्ने पार्टी, राम्रो नियमसँग चल्ने पार्टी, शान्तिपूर्वक आन्दोलन गर्ने पार्टी। तर दुर्गा प्रसाईले एउटा अराजकतापूर्ण तरिकाले उहाँले भनिराख्नु भएको छ, सिंहदरबार कब्जा गर्छौँ, आज हामी जहाँ पनि जान सक्छौँ, हाम्रो गन्तव्य नै छैन, यसरी भनिरहँदा तपाईँहरूले समर्थन गरिराख्दा अलिकति जनताहरू पनि कता चाहिँ जाने, कसको भनेको मान्ने भन्ने जस्तो परेको छ बाहिर।
अनि यसो छ, हामीले राष्ट्रियताको मुद्दामा हामी एकजुट छौँ होइन। हामी अहिले जनताहरू ब्याङ्कको ऋण तिर्न नसकेर आज मान्छे झुन्डिएर मर्नुपर्ने अवस्था छ। पैसा जति लगेर सबै ठुल्ठुला मान्छेले खाएका हो र जनताका चाहिँ पैसा उठाएर मान्छे भागेका छन्, सरकारले कारवाही गर्न सकेका छैन, यिनीहरूलाई कारवाही गर्नु पर्यो। र अर्को कुरा के छ भने सिंहदरबार कब्जा होइन, यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो।